शरीरबाट रगत कसरी आयो यो कुरो थाहा नपाएर एकछिन ध्यान दिएर हेर्नुभयो। हेर्दाखेरि थाहा पाउनुभयो इन्द्रको छोरो जयन्तको यो कालो करतुत रहेछ। ए, मेरो बल हेर्न चाहेको यसले, मेरो परीक्षा हेर्न चाहेको यसले, म यसलाई देखाउँछु। अति कृपालु रघुनाथ, भगवान श्री राम त अति कृपालु हुनुहुन्छ भक्तजन, दयाका सागर हुनुहुन्छ। र माता सीताको चरणमा यसले के कागको रूप धारण गरेर चोच मारिदिएको थियो, ठुङ्गिदिएको थियो। अब भगवान श्री रामले भन्नुभयो यो मूर्खलाई त्यत्तिकै छोडेर हुँदैन मैले भनेर भगवान श्री रामले ब्रह्मास्त्रलाई प्रेरित गर्नुभयो मन्त्रद्वारा। अनि त्यो ब्रह्मबाण ब्रह्मास्त्र दौड्यो कहाँ भनेर भन्दा जसले सीता माताको चरणमा ठुङ्गेको थियो त्यतातिर गयो यो ब्रह्मास्त्र। काग भाग्न थाल्यो। थाहा भयो कागलाई, मैले सीता माताको चरणमा चुचो गाडे, ठुङ्गिदिए, रामले ब्रह्मास्त्र प्रयोग गर्नुभयो भनेर काग भाग्न थाल्यो। भाग्दै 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 भा निराश उपजी मन त्रास। कहाँ कहाँ गयो काग, कहाँ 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 गयो त भनेर भन्दा जहाँ जहाँ जान्छ त्यो चाहिँ घुम्दै घुम्दै पछि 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 ब्रह्मास्त्र गइरहेको छ कागको पछि पछि। ब्रह्मधाम शिवपुर सब लोका फिर आश्रमित व्याकुल भय सो।
फिर आश्रमित व्याकुल भय शोका।
ब्रह्मलोक पुग्यो अरे। अनि ब्रह्माजीलाई गएर हात जोडेछ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भन्छ काग। के भयो भनेर भन्दा सीता माताको चरणमा ठुङ्गेको थिएँ, रामको ब्रह्मास्त्र मेरो पछि दौडिँदैछ भनेर भन्दा ब्रह्माजीले भन्नुभयो राम विरोधीलाई म बचाउन सक्दिनँ, जसले रामको विरोध गरेको छ त्यसलाई ब्रह्मलोकमा पनि ठाउँ छैन। भक्तवत्सल भगवानको राम विरोधीलाई यहाँ भन्नुहुन्छ ब्रह्माजी, अरे यहाँबाट निस्किहाल खबरदार, जसले रामको विरोध गरेर आएको छ ब्रह्मलोकमा आउने शरण माग्न, भाग यहाँबाट। आहा, त्यहाँबाट पनि भाग्यो, कहाँ गयो त भनेर भन्दा शिवपुर सबलोका। अब त त्यहाँबाट घुम्दै घुम्दै शिवको पुरीमा गयो, कैलाशमा। भगवान शङ्करलाई गएर हात जोड्यो, बाबा मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर। के भयो भनेर भन्दा माता सीताको चरणमा चुचो गाडेको थिएँ, रामको ब्रह्मास्त्र मेरो पछाडि आइरहेको छ। शङ्कर भगवानले भन्नुभयो काशीमा बसेर जसलाई रामको मन्त्र दिएर तार्ने काम गर्छु त्यो मेरो हृदयको देव इष्ट देवताको विरोधी पापी यहाँबाट निस्किहाल। भगवान शङ्करले त्रिशूल उज्याउनु भएको थियो, काग निस्किँदै निस्किँदै भाग्यो, भाग्दै भाग्दै अनि त्यस पछाडि दौडिँदै गयो, कहीँ पनि ठाउँ पाएन अरे। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ जसले रामको विरोध गरेको छ त्यसले ठाउँ नै कहाँ पाउँछ। मित्र करही सित रिपु कै करनी, मित्र करही सत रिपु कै करनी, ताका विबोध नदी बैतरनी, ताका विबोध नदी बैतरनी।
मित्र करहि
सब जग ताहि
अनल होते
तात,
हो सब
सब जग ताहि अनल होते ताता, जो रघुबीर विमुख सुनो गाता, जो रघुबीर विमुख सुनो गाता। गंगा नदी वैतरणी जस्तै भएर रगतै रगत भइन् अरे, त्यो कागको लागि बचाउन सकेनन्। त्यस पछाडि रघुनाथको विमुख जो रहेको छ समस्त जगत उसको लागि अग्निभन्दा पनि अधिक प्रचण्ड हुन्छ, अधिक प्रचण्ड हुन्छ। कहीँ ठाउँ पाएन। बाटोमा देवर्षि नारदजीले भाग्दै गरेको इन्द्रको छोरो जयन्त जुन काग रूपमा थियो, देवर्षि नारदले भेट्नुभयो होइन। अनि देवर्षि नारदजीलाई देख्नुभयो र त्यो त जयन्त एकदम आत्तिएको छ कागको रूपमा। देवर्षि नारदलाई माया लाग्यो। देवर्षि नारदलाई के लाग्यो? दया पलायो। नारद देखा विकल जयन्त लागि दया कोमल चित सन्त। अत्यन्त व्याकुल हुनुभयो। सन्तहरूले जसलाई दया गर्दै, सन्तहरूलाई जो माथि दया लाग्यो नि उसले क्षमा पाउँछ। साधुहरूले पनि यदि कृपा गरेनन्, ब्राह्मणहरूको कृपा रहेन, सन्तहरूको यदि कृपा भएन भने उसलाई भगवानले क्षमा दिनुहुन्न अरे भक्तजन। यदि सन्त देवर्षि नारद नमिलेको भए जयन्तले क्षमा पाउने थिएन। भगवानकै प्रेरणा।
व्याकुल भएर नारदजीको अगाडि हात जोड्यो। भगवानले भन्नुभयो, तैँले चिच्याइस् अत्तालिस, अब धेर बेर नआत्ती, जा, जसको तैँले विरोध गरेको थिइस् उनै रामसँग गएर क्षमा माग। रामको विरोधीलाई कसैले पनि बचाउन सक्दैन। तैँले रामलाई चिनेको छैनस्, साधारण मनुष्य सम्झेर सीताको चरणमा गएर ठुङ्गिस्, त्यसैले तुरुन्त दौडिहाल है जयन्त, 2 मिनट पनि ढिलो गरिस् भने तेरो ज्यान समाप्त हुन्छ। नारद ऋषिलाई प्रणाम गर्यो अनि त्यस पछाडि दौडिँदै दौडिँदै गयो कहाँ? आतुर सभय गहेसी पद जाए,
पद जाए आतुर सभय गहे पद जाए
पद जाए,
त्राहि त्राहि दयाल रघुराई, त्राहि त्राहि दयाल।
त्राहि माम, हे त्राहि माम, हे रघुनाथ, म हजुरको शरणमा छु भनेर यो जयन्तले क्षमा माग्यो र रघुनाथजी त दयाका पात्र हुनुहुन्छ। उसले त आफूले गरेको कर्मको फल भयो। प्रभु मलाई क्षमा गरियोस्, मैले हजुरलाई साधारण मनुष्य सम्झेर मोहवश हजुरलाई द्रोह गरेको थिएँ, म वध गर्ने योग्य नै छु, हजुरको हातबाट मलाई मारे हुन्छ, मैले राम विरोधीको स्थिति के हुन्छ त्यो मैले थाहा पाइसकेँ प्रभु, त्यसैले अब हजुरले कृपा गरेर मलाई छोड्नु भयो भने, वध गर्नुभयो भने हजुरकै हातमा रहेको छु म भनेर भन्नुभयो। श्री राम समान दयालु, श्री राम समान कृपालु अरू को होला र? को कृपाल रघुवीर सम कोही पनि छैन। र चित्रकूटमा बसेर मेरो भगवान श्री रामले, रघुनाथ श्री भगवान श्री रामले यो कार्य गर्नुभयो, अमृत समान थियो। र यो चरित्रहरूलाई देखेर इन्द्रलाई त इन्द्रका पुत्र जयन्तलाई क्षमा दिनुभयो, भागेर गए। उनले श्री रामको महत्त्व बल्ल बुझे भक्तजन, श्री रामको महिमालाई उनले अहिले थाहा पाए। अब त्यस पछाडि भगवान श्री राम अगाडि बढ्दै बढ्दै जाँदा कहाँ जानुभयो भनेर भन्दा अत्रि मुनिसँग जानुभयो अगाडि। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, चित्रकूटमा गए पछाडि अत्रि ऋषिसँग जानुभयो। कर दण्डवत मुनि उरलाए, प्रेम बारी बहुजन अनुभाए। अरू ऋषि मुनिहरू पनि सबैले थाहा पाए भगवान श्री रामको आगमनमा वरिपरिबाट सबैजना सँगै बसे अनि भगवान श्री रामको स्तुति गाउन थाले। बडा राम्रो स्तुति छ भक्तजन, यहाँ कस्तो चरित्र छ, एक एक एउटा एउटा चौपाईमा धेरै बेर गाउँ गरे जस्तो लाग्छ, तर समय अभाव हुन्छ। आज निकै माथि पुर्याउनु छ यात्रा। सबैले आज स्तुति गरे, प्रभुलाई उच्च आसनमा विराजित गराएर त्यो सेवालाई देखेर ऋषि मुनिहरूले हात जोड्दै भन्छन्, नमामि भक्त वत्सलम कृपालु शील कोमलम अरण्यकाण्ड ते पदाम्बुजम अकामिनं स्वधामदं काम श्याम सुन्दरं भवाम्बुनाथ मन्दरं प्रफुल्ल कञ्जलोचनं मदादिदोषमोचनं
भक्तवत्सलं कृपालुशीलकोमलं भजामि ते प्रलम्बबाहु विक्रमं प्रभो प्रमेय वैभवं निसङ्गजापसायकं
धरं त्रिलोकनायकं
दिनेशवंशमण्डलं महेशचापखण्डनं
मुनीन्द्रसन्तरञ्जनं सुरारिवृन्दवर्जनं
मनोजवैरिवन्दितम् अजारिदेवसेवितं विशुद्धबोधविग्रह समस्तदोषमाधवं नमामि इन्दिरापति सुधाकरं सतागति भजेश शक्तिसानुजं शचीपते त्वतीन्द्रमूलये नरा भजन्ति हीनमत्सरा पतन्ति नो भवार्णवे वितर्कवेचि सङ्कुलं विवेकवासिनः सदा भजन्ति मुक्तये मुदा निरस्य इन्द्रियादिकं प्रयान्ति ते गतिं वशा।
प्रियाजुना बडा राम्रो स्तुति वन्दनाहरू भयो। अत्रि ऋषिकी पत्नी जसको नाम थियो अनसुया। अनुसयाको नाम कसले जानेको छैन? भागवतमा पनि कथा आउँछ, ब्रह्मवैवर्त पुराणमा पनि आउँछ। पतिव्रतामा सर्वश्रेष्ठ नारी अनसुया, उनको कथा याद छैन। तर अनसुयाले पतिव्रता धर्मले ब्रह्मा विष्णु महेश्वरलाई 6-6 महिनाका बालक बनाएर आँगनमा खेलाएको थियो। यो सामर्थ्य थियो अनसुया। अनसुया हो। त्यही भएर यहाँ अब माता सीता गएर अत्रि ऋषिकी पत्नी अनसुयाको चरण स्पर्श गर्नुभयो। हेर्नुहोस् त भक्तजन, आशीर्वाद चाहिएको छ अनि त्यस पछाडि हामीलाई भक्ति श्रद्धा चाहिएको छ भने झुक्नाले नि सधैँभरि महान बनिन्छ। तपाईँहरू नमस्कार गर्दै हुनुहुन्छ, फुल दिँदै हुनुहुन्छ, म मक्ख पर्नु हुँदैन यसमा, म ठुलो हुनु हुँदैन, मैले त शर्माउनु पर्छ। किनभने जसलाई हामी त यो छौँ, कसैले हामीलाई नमस्कार गरिदियो, कसैले हामीलाई ढोग्यो, कसैले हामीलाई स्तुति वन्दना गरिदियो भने हामी धेरै प्रसन्न हुन्छौँ। प्रसन्न हुनु हुँदैन, किन त्यो प्रसन्नले कहिले कहिले हामीलाई भुल्याउन पनि सक्छ। हो, त्यसैले यहाँ के भन्नुहुन्छ, माता अनसुयाले, अत्रि ऋषिकी पत्नी अनसुयाले अनसुयाको चरणमा गएर सीता माताले चरण स्पर्श गर्नुभयो। ऋषिकी पत्नीलाई गएर अनसुया के पद गही सीता मिली बहोरी सुशील विनीता। जसमा गुण छ भने, सरलता छ भने, आफ्नो सासू ससुरालाई त सासूलाई दण्डवत गरेकै हो माता सीताले, ससुरालाई पनि सम्मान गरेकै हो, तर ऋषि पत्नीहरूका चरण रामले जे गर्नुभयो सीता माताले पनि त्यही गर्नुहुन्छ। रामजी गुरुजीलाई ढोग्नुहुन्छ, सीता माता गुरु आमाहरूलाई ढोग्नुहुन्छ। यो आदर्श हामीलाई सिकाउनु भएको छ। अस्ति भनिगए, आइसकेको थियो, प्रातःकाल उठेर सकिसकेको थियो। हेर्नु, यो शक्ति हुन्छ, सामर्थ्य हुन्छ। मार्कण्डेय ऋषिको त 8 वर्षको उमेर, ढोग्दा ढोग्दा ऋषिहरूले अष्टचिरञ्जीवी नै बनेको अन्य प्रसङ्गहरूमा आउँछ। अनि दिव्य आभूषणहरू भूषणहरू लगाइदिनु खोज्नुभयो। त्यस पछाडि अनसुयाले माता सीतालाई सबै कुरो थाहा थियो, तर पनि लोक समाजको लागि के गर्नुभयो, पतिव्रता नारीहरूको धर्मको बारेमा यहाँ वर्णन गर्नुभयो। पतिव्रता अधमसो नारी जो सेव नतेही, स्त्रीले सधैँभरि आफ्ना श्रीमानलाई सम्मान गर्न सकिन्छ, सम्मान गर्नु योग्य छन्, सम्मान गर्ने योग्य छैनन् भने अपमान चाहिँ नगर्नु अरे, बरु छुट्टिनु, नबोल्दै नबोल्नु। धरानमा मैले एउटा जोडी देखेको छु, तपाईँहरूलाई भनिदिन्छु, 25 वर्ष भयो सब्जी पसल गर्छन्। एउटा बुढाको यहाँ छ दोकान, बिचमा अर्को एउटा साथीको छ, परतिर अर्काको छ। बुढाबुढी सब्जी पसल गर्छन्, बोल्दैनन् पनि, श्रीमानले पनि अर्को ल्याएका छैनन्, श्रीमती पनि अर्कोसँग गएकी छैन। तिनीहरूका बुढाबुढीहरू ए सब्जी पसल गर्छन्, हेराहेर बस्छन्, खान्छन्, कति आनन्दको जिन्दगी। बिचमा चाहिँ एउटाले थापिदिएको छ दोकानलाई, हेर्नु 25 वर्ष भइसक्यो, यो हो नि त। त्यसैले यहाँनिर भन्न खोजेको के हो भने माता अत्रि ऋषिकी पत्नी अनसुयाले पनि माता सीतालाई यही भन्नुहुन्छ, सकिन्छ पतिलाई सम्मान गर्नु, किनभने नि यस्तो छ अहिले त पतिव्रताको धर्मको कुरो, कसै कतै हाम्रा पतिहरू यस्ता छन्, यस्तो यस्तो समय आइसकेको छ भक्तजन, पीडा धेरै आमा दिदीबहिनीहरूको मैले देखेको छु, असमञ्जसता छ, मिलन छैन। यी चरित्रहरूलाई पनि हामीले हृदयङ्गम गर्नुपर्दछ, यही ज्ञान दिनुहुन्छ। अधम सुनारी जो सेवन त्यही। त्यसैले त्यो सकिन्छ भने पतिलाई सम्मान गर्नु, अपमान कहिले पनि नगर्नु भन्नुहुन्छ। धीरज धर्म मित्र अरु नारी आपद काल परिकी चार, वृद्ध रोग वश जड धनहीन अन्ध बधिर क्रोधी अति।
आपद काल पर चारे बधिर अति दीन।
धैर्य, धर्म, मित्र, स्त्री, यी चारको विपत्तिको समयमा नै परीक्षा हुन्छ। त्यसैले आफ्नो पति वृद्ध भए पनि, रोगी भए पनि, मूर्ख भए पनि, निर्धन भए पनि, दृष्टिविहीन भए पनि, कान नसुन्ने भए पनि, क्रोधी भए पनि, श्रीमतीले दिन हुँदाखेरि र श्रीमानले पनि नम्रता हुँदाखेरि, श्रद्धा हुँदाखेरि त्यो घरमा सधैँभरि प्रेम बढिरहन्छ। यो कुरालाई विचार गरिबक्छ। अर्को कुरो तपाईँहरूलाई म भनिदिन्छु, तपाईँहरूको घरमा तलाक हुन आँटेको छ, बुढा र बुढीको झगडा परेर अब सम्बन्ध विच्छेद हुन आँटेको छ भने तपाईँहरूलाई चाहिँ म बताइदिन्छु, अरूलाई चाहिँ नभन्नु होला। साह्रै सजिलो एउटा उपाय छ। बुढासँग डिभोर्स हुन आँटेको छ, श्रीमानसँग दिने पछि कुरो मिल्दैन, एडाङ्गुडो भइरहन्छ भने भोलि बिहानै गएर बुढालाई चाहिँ गएर ढोगिदिने, बुढा छक्क पर्छ, अनि सदाशिव यसले के गरेर आइयो भनेर। मुख फर्काउने बुढो थियो भने पनि उसले यसो सोध्छ, अरे होइन यो त के गरेर आइयो यो, होइन। अनि पर्सिपल्ट पनि ढोगिदिनु ने कुर्सी 22-25 दिनसम्म नित्य ढोगिदिनु अरे, बुढाले एक दिन एक दिन सम्मान गर्छ। अथवा आमा दिदी बहिनीहरूको विशेष पीडा छ, गुरु म त ढोग्दिनँ है, के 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 खाएर आउँछ, ठाडो घाँटी ल्याएर आउँछ, केही बोली त मिठो छैन, त्यस्तालाई के ढोग्नु। अब त्यस्तो हुँदै नहुने त के गर्नु र, होइन। सम्भव भएसम्म नि पहिले पहिले हामीले आमाहरूले ढोग्नु भयो आफ्ना श्रीमानलाई, होइन।
पहिले पहिले आफ्ना आमा दिदीबहिनी ढोग्नाले मैले यो तपाईँहरूलाई दुःख दिन खोजेँ। अहिलेको यो समयमा श्रीमानलाई ढोग्नुभन्दा तपाईँले मलाई राम्रो मान्नुहुन्न, मलाई थाहा छ। तर मैले के हो भन्दा तपाईँले तपाईँका बुढालाई ढोग्दा मलाई त फाइदा केही पनि छैन नि, छ त भन्नुहोस्, छैन। नढोग्दा पनि फाइदा त मलाई इक्वेलमा बराबर छु। तर पनि एकचोटि हात उठाउनुहोस् त, बिहानै उठेर श्रीमानलाई ढोग्ने को को हुनुहुन्छ? क्यामेरा जीवनजी त्यता चलाएर त्यहाँ पछि प्रमाण हुन्छ। श्रीमानलाई उठेर बिहानै उठेर ढोग्ने आमामाले ताली बजाइदिउँ न यी आमाहरूको लागि, जसले बिहान उठेर एकछिन क्यामेरा त्यतै चलाउनु है। अब भोलिदेखि ककलले ढोग्ने हात उठाउनुहोस् त, हेर्छु। छैन, क्यामेरामा रेकर्ड छ है, पछि अनलाइन टिभी चाहिँ आउँछ नि त्यहाँ फेरि अरूले पनि हेर्छन्। ल धन्यवाद, ताली बजाइदिउँ। यस नगरमा यो धाममा आएर ठिक छ, गोडामै ढोग्नु पर्दैन, तर अपमान नभए भन्न खोजेको यही हो राम्रो। अत्रि ऋषिको पत्नी अनुसुईयाले यही भन्नु, सम्मान गर्नु, दीन, नम्रता, प्रेम। किनभने एउटा कुरो अझै पनि म बताउँछु तपाईँहरूलाई, अहिले पाश्चात्य देशहरूमा छोरी मान्छेको आकर्षण घटिसक्यो है। विचार गरिबक्छ के भइसक्यो, सौन्दर्य घटिसक्यो। अहिले विदेशीहरू आभूषण हेर्न, गरगहना हेर्न, श्रृङ्गार हेर्नको लागि हाम्रो नेपालमा टिकट काटेर आउँदैछ। ल हेर्नु, उहाँ त बिल्कुल नाङ्गिसके, उहाँ त कपडा सबै विहीन भइसके विदेशमा, आकर्षण घटिसक्यो। स्त्रीहरूको शोभा सुन्दरता छैन जति हाम्रो नेपालमा अहिलेसम्म हामीलाई त्यो रहेको छ। त्यसैले नारी भनेको अश्लील होइन, नारी भनेको शीलवान पनि हुन सक्नु पर्दछ। नारी भनेको निर्लज्ज होइन, लज्जावान हुनु पर्दछ। त्यसैले त यति चाहिँ हुनु पर्यो अरे। अन्त्यमा गएर भन्नुहुन्छ के के नारी जातिको हृदयमा के के भनेर भन्दा आँखामा करुणा छ जुन नारीको, बुझिरहेको छ होला, जुन नारीको आँखामा करुणा छ, वाणीमा मधुरता छ, यति है धेर म कति सजिलो भन्दै मैले अन्तिमै यो निचोड हो नि। आँखामा करुणा छ, वाणीमा मधुरता छ, हृदयमा ममता छ, हातमा कर्मणता छ। बस यति कुरो चाहिँ हुनु पर्यो। यति कुरोले नै नारीलाई के गरेको हुन्छ भनेर भन्दा यसैले नै सबैभन्दा ठुलो मद्दत गरेको हुन्छ। त्यसैले यहाँ भन्नुहुन्छ, ऐसे हूँ पति कर किए अपमान,
ऐसे हो पति कर किए अपमान, नारी पाओ जम पुर दुख नाना।
करी किए अपमान, ऐसे
ऐसे हो पति कर किए अपमान, नारी पाओ जम पुर दुख ओ एक ही धर्म एक व्रत नेमा, एक ही धर्म एक व्रत नेमा।
दुख नाना।
काय वचन मन पति पद प्रेमा।
प्रेम। ल र यसरी पतिव्रता धर्मको उपदेश दिनुभयो। एकचोटि सबैले राधे राधे चाहिँ भन्नुपर्ने भयो है। सबैले अलि ठुलो स्वरमा भनिदिनुहोस् न, रिसाउनु भयो कि क्या हो? सबैहरूलाई कर्मणता ममता मैले देखिरहेको छु। पूजनीय सन्त प्रेम प्रकाश फलारी गुरुजी पाल्नु भएको छ। एकचोटि ताली बजाइदिएर स्वागत गरौँ गोलाबारीबाट। र उहाँ त्रिफला आयुर्वेदिक अनुसन्धान केन्द्रका अध्यक्ष र फलारी पनि हुनुहुन्छ पूजनीय गुरुवर प्रेम प्रकाश फलारी। स्वागत गरौँ, एकचोटि ताली बजाइदिनु होला यहाँहरू सबैले। जय जय होस्। म हार्दिक नमन गर्दछु। आसन ग्रहणको लागि उहाँलाई हार्दिक अनुरोध गरेँ। र विराध शरभङ्ग वध गर्नुभयो भगवान श्रीरामले, त्यो प्रसङ्ग पनि अगाडि आउँछ। र अगाडि बढ्दै बढ्दै मेरो श्रीराम भगवान मर्यादाका पालक, पुराण पुरुषोत्तम, सर्वान्तर्यामी, जगदाधार जङ्गलमा पुग्नुभयो। रघुनाथजी जब अगाडि वनमा जानुभयो, अगाडि वनमा जाँदा त श्रेष्ठ मुनिहरूले सँगसँगै हिँडिरहेका थिए। आउनुभयो? आउनुभयो? ल। र त्यसो भएको हुनाले यहाँनिर के थियो त भनेर भन्दा अगाडि बढ्दै बढ्दै भगवान श्री राम अगाडि जानुभयो, ऋषि मुनिहरूले देखाउँदै देखाउँदै हिँडे। भगवान हेर्नुहोस् कति कुराहरू समेट्दै हिँड्नु भएको छ। अलि पर जानुभएको थियो, ऋषि मुनिहरूका त हड्डी पो देख्नुभयो, सारा हड्डी हड्डीहरू मात्रै।